दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, आज हामीले गत 29 गतेदेखि जारी नेपाली कांग्रेसको महासमिति बैठक, जसले जुन लक्ष्यका साथ प्रचार गरिएको थियो र जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षामा अझै पुग्न सकेको छैन। नेपाली कांग्रेसले विधि विधान यस्तो बनाउने छ जसको कारणले अरू पनि आकर्षित हुन्छन् भनेर अपेक्षा गरिएको थियो, तर त्यो अपेक्षा अनुरूप नेपाली कांग्रेसको महासमिति बैठकमा छलफल हुन सकेन। राजनीतिक, आर्थिक र आन्तरिक लेखा सम्बन्धी प्रतिवेदनहरू त्यहाँ प्रस्तुत भए, तर महासमितिमा मुख्य एजेन्डाको रूपमा रहेको विधानको संशोधनको एजेन्डा त्यहाँ प्रवेश गर्न ढिला भयो। त्यसैले गर्दाखेरि हिजो बिहानको महासमिति बैठक सुरु भइसकेपछि महासमिति सदस्यहरूले सभापति विरुद्ध हुटिङ गरे र बैठक नै स्थगित गरेर केन्द्रीय समितिको बैठकमा सहमतिका लागि छलफलमा व्यस्त रह्यो नेपाली कांग्रेस दिनभर जस्तो। र करिब 3 बजेतिर मात्रै बैठक सुरु भयो। बैठक सुरु हुँदा पनि विधानका विषयमा सहमति भयो, यस्तो सहमति भयो भनेर भन्न सक्ने अवस्थामा नेताहरू रहेनन् र महासमिति सदस्यहरू निराश निराश जस्तो बनेका थिए। तर हिजो ढिला ढिला भइसकेपछि केन्द्रीय समिति र मूलत पदाधिकारीहरूका बीचमा पदाधिकारी कति राख्ने र केन्द्रीय सदस्यहरू कति राख्ने, कसरी प्रतिनिधित्व गराउने भन्ने सन्दर्भमा छलफल भयो र एउटा सहमतिसम्म पुग्ने काम भएको छ। अब नेपाली कांग्रेसमा एक सभापति, दुई उपसभापति, दुई महामन्त्री, दुई सहमहामन्त्री र एक कोषाध्यक्ष गरी 8 पदाधिकारी हुनेछन्। त्यसमध्येको कोषाध्यक्ष बाहेकका सबै पदाधिकारीहरू मनोनित हुने छैनन्, अब सबै निर्वाचित हुनेछन् र निर्वाचन प्रणाली मार्फत नै पदाधिकारीको चयन हुनेछ। तर कोषाध्यक्ष भने सभापतिको निगरानीमा सभापतिकै अन्डरमा राख्ने र उसले कोष तथा लेखाको जिम्मेवारी लिने भएको हुनाले गर्दाखेरि त्यसलाई सभापतिले नियुक्त गर्ने र त्यो नियुक्ति पनि निर्वाचित केन्द्रीय सदस्यहरूमध्येबाटै गर्नुपर्ने प्रावधान राखिएको छ। त्यसैगरी प्रवक्ता तोक्नका लागि सभापतिलाई अधिकार दिइएको छ र निर्वाचित पदाधिकारी वा केन्द्रीय सदस्य मध्येबाट प्रवक्ता तोक्ने व्यवस्था मिलाइएको छ। यसबाहेक 85 सदस्य रहेको नेपाली कांग्रेसको केन्द्रीय समिति अब एकैपटक 161 सदस्य बनाउने तयारी गरिएको छ र 76 जना एकैसाथ बढाइएको छ केन्द्रीय समितिमा। ती केन्द्रीय सदस्यहरूको निर्वाचन अब संविधानले तोकेका क्लस्टरहरू अनुरूप 33% महिला र मधेसी, दलित, आदिवासी, जनजाति, मुस्लिम सहितका सबै क्लस्टरहरूलाई समेटेर निर्वाचन गर्ने भनेर उसले गृह कार्य थालेको छ। त्यसपछि महासमितिमा केही उत्साह त आउला, तर अपेक्षाकृत रूपमा महासमितिले काम नगर्ने भनेर गर्ने आशा चाहिँ मरिसक्यो भनेर नेपाली कांग्रेसकै युवा नेताहरूले भनिराखेका छन्। यही सन्दर्भ सामग्री आज हामी आजको सन्दर्भ बनाउँदैछौँ। सबैभन्दा पहिला महासमितिमा धेरै सपना बोकेर आएका महासमिति सदस्यहरूले चाहिँ कसरी हेरिराखेका छन्, कतिको उत्साही छन् उनीहरू, सबैभन्दा पहिला हाम्रा सहकर्मी तेजना पण्डितले तयार पारेको स्थलगत रिपोर्ट र महासमिति सदस्यहरूसँगको कुराकानी यहाँ प्रस्तुत गर्छौँ।
हामी अहिले नेपाली कांग्रेसको महासमिति बैठक स्थलमा छौँ। मङ्सिर 29 गतेदेखि औपचारिक रूपमा सुरु भएको महासमिति बैठकमा भाग लिन नेपालभरिबाट 1600 जना प्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूले जुन जोस र जागर र उत्साह उमङ्ग लिएर आउनुभएको थियो त्यो अनुसारको महासमिति बैठकमा पाउनु भएको छ कि छैन भनेर प्रतिक्रिया लिनेछौँ। र उमङ्ग लिएर महासमिति बैठकमा भाग लिन आउनुभएको छ, त्यो अनुसार पाउनु भएको छ कि छैन?
अहिलेसम्म हामीले जुन महासमितिको बैठकमा भाग लियौँ, योभन्दा अघिल्लो महासमिति बैठकमा पनि मैले भाग लिन पाएको थिएँ। अहिलेसम्म आउँदाखेरि के पाइयो भने वास्तवमा उत्साहभन्दा निराशाजनक जस्तो अहिले हाम्रो फिलिङ भइरहेछ। किन भन्दाखेरि जुन ढङ्गको एजेन्डाहरू उठ्छ, जुन ढङ्गको छलफल हुन्छ, जुन ढङ्गको विधान संशोधनको मुद्दा लिएर चाहिँ खास गरी हामी यो महासमिति बैठक गर्नु परेको भन्ने बुझाइ थियो हाम्रो। तर महासमितिमा अहिलेसम्म विधान हामीलाई उपलब्ध गराइएको छैन। त्यसैले योले चाहिँ निराशाजनक यसको मेसेज नजाओस् भन्ने कुरा हाम्रो धारणा रहेको छ। र अधिकांश बोल्ने मान्छेहरूले पनि के राख्नु हो भन्दाखेरि सबैजनाले सबै पदमा चाहिँ निर्वाचित हुनुपर्छ भनेर अहिले चाहिँ कडा तपाईँको चाहिँ अहिले सबैको अवधारणा एउटै कमन पाइएको छ। अहिले यो महासमितिको अहिले खास उपलब्धि मैले के देखाएको छु भने निर्वाचितै सबै पदाधिकारी सबै चिजहरू चाहिँ तलै ग्रासरुटबाटै माथिसम्म चाहिँ निर्वाचित हुनुपर्छ भन्ने एउटा रहिआएको छ। र अब पार्टी सामूहिक नेतृत्वभन्दा चल्दैन। अब पार्टी एकल नेतृत्व जुन पहिलाको हिसाबले सभापतिको एकल भएर जुन चलाउने जुन पद्धति थियो त्यो पद्धतिको अब खेलाफमा अहिले जानुपर्छ। अब चाहिँ वास्तवमा सामूहिक रूपले नै नेतृत्व, जसलाई चाहिँ कलेक्टिभ लिडरसिप भनिन्छ, कलेक्टिभ लिडरसिपलाई यदि हामीले फलो गरियो भने त्यो अनुसार पद विभाजन गरेर कमसेकम 10 जना 11 जना पदाधिकारी राखियो भने कमसेकम एउटा नेतृत्व खारिएको आउँछ, निर्णय त्यसले दिन्छ, त्यो निर्णय चाहिँ तपाईँको गाउँसम्म इम्प्लिमेन्ट हुन्छ भन्ने लागेको छ। त्यसैले त्यो सम्बन्धी सबै कुराहरू के के छन् त प्रस्ताव गरेको केन्द्रीय समितिले अहिलेसम्म उपलब्ध गराएको छैन। त्यसैले यो चाहिँ निराशाजनक हिसाबमा बिचमा अहिले थाहा पाइहाल्नुभयो, आज बिहान पनि यहाँ बैठक अवरुद्ध भयो, हिजो पनि त्यस्तै स्थिति भयो, अन्यल स्थितिमै गइरहेको छ महासमिति बैठक। हो नि त भोलि पर्सि भोलि उपलब्ध गराउनु भन्ने कुरा आएको छ विधानको प्रस्तावहरू विधान संशोधनको, तर के हो अन्यल छ अहिलेसम्म, आउँछै आउँदैन भोलि पनि, हिजो पनि अब आज आउँछ भन्ने कुरा भयो होइन, तर अहिलेसम्म उपलब्ध भएको छैन। त्यसैले गर्दाखेरि अन्यल त छाएको छ, तर अन्यल त यसलाई राख्नु हुँदैन, यसलाई एउटा सार्थक निष्कर्षमा पुर्याउनुपर्छ महासमितिलाई। र यसबाट कमसेकम हामीले यो चिज लिएर आयौँ भनेर गाउँसम्म जान सक्ने अवस्था आइपुग्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अधिकांश बोल्ने वक्ताहरूले पनि त्यही धारणा राख्नु भएको मैले पाएको छु।
महासमितिमा हामी सबै क्षेत्रबाट, सबै देशभरिका र देश बाहिरबाट पनि हामी आएका छौँ। आज हाम्रो महासमितिको चौथो दिन हो यो बैठकको। हामी महासमितिको बैठकमा यो राजनीतिक प्रस्तावहरू, आर्थिक प्रस्तावहरू, अब सङ्गठनिक प्रस्तावहरूको बारेमा हामी छलफलमा नै अहिले गइरहेछौँ। त्यो सम्बन्धी प्रस्तावमा नै हामीले आफ्नो राय सल्लाह र सुझावहरू देशभरिकै महासमितिहरू र देशभन्दा बाहिरबाट आएका महासमिति सदस्यहरूले राय सुझाव र सल्लाहहरू दिइरहेछ पार्टीलाई।
जस तपाईँ चाहिँ खुस हुनुहुन्छ बैठकबाट चाहिँ जुन आफूले जुन सोचेर आउनुभएको थियो त्यो पुरा भएको छ कि छैन?
एकदमै खुसी लागिरहेको छ। अहिले महासमिति बैठकमा आइरहेछौँ। सबै अब आफ्नो सङ्गठनप्रति, आफ्नो पार्टीप्रति अब हामीले कसरी बलियो बनाउँदै जाने, यो पार्टीलाई सशक्त र बलियो बनाउँदै जाने भन्ने कुरामा पनि हाम्रो अब सबैको ध्यान गएको छ। पक्कै पनि हामी महासमितिको लागि अब हाम्रो विधान मसौदा पनि आइरहेको छ। विधान मसौदा केन्द्रीय समितिमा छलफल भइरहेछ। अब विधान मसौदा नजिकै आउने, हाम्रो हातमा आउने बित्तिकै हामी त्यस सम्बन्धी विभिन्न प्रस्तावहरूका बारेमा, विभिन्न विषयगत मसौदाका बारेमा पनि हामीले छलफल गरेर, हामीले सहमति गरेर त्यो विधानलाई पास गरेर हामीले त्यो विधानलाई हामीले केन्द्रदेखि वडा तहसम्म संरचनामा हामी नेपाली काङ्ग्रेसको एउटा सम्पूर्ण पदाधिकारीहरूको संरचना तयार हुन्छ। त्यो संरचनालाई नै हामीले कार्यान्वयन गरेर आगामी महाधिवेशनमा लैजानेछौँ।
यो महासमिति अत्यन्तै भद्रगोल भइरहेको छ। तपाईँले देखिरहनु भएको छ, साथीहरूले बस्न कुर्सी पाइरहेका छैनन्। हरेक म्यानेजमेन्टको दृष्टिकोणले महासमिति भेला अव्यवस्थित छ। त्यसका बावजुद पार्टीका साथीहरूको भरमग्दुर प्रयास भइरहेको छ महासमिति बैठक निर्बाध रूपले सञ्चालन होस्। तर विधान जुन विषयमा छलफल गर्नुपर्ने हो, जुन मस्यौदा पाउनुपर्ने नपाएका कारणले आज विवादहरू भयो। पार्टीभित्र महासमितिमा हात हलालको स्थिति हुनु, झै झगडा हुनु, विवाद हुनु, नेताहरूका बिचमा झगडा देखिनु र तल्लो तहसम्म त्यसको असर देखिनु, प्रतिपक्षमा रहेको दुई तिहाईको वाम गठबन्धनमा लड्ने र जुझ्ने कुरा गर्ने नेपाली काङ्ग्रेसको लागि अत्यन्तै लज्जास्पद कुरा हो भन्ने हामी युवा विद्यार्थी सम्पूर्ण तरुणहरूको मत रहेको छ। महासमिति बैठकमा तपाईँले अहिले हिन्दू राज्यको कुरा चलिरहेको छ। धार्मिक स्वतन्त्रताका पक्षमा अधिकांश हिन्दूहरूले, मुस्लिमहरूले र भर्खरै फोरम लोकतान्त्रिकबाट आएका साथीहरूले आवाज उठाएका छन्। भोलि बिहान 11 बजे हिन्दू धर्मका पक्षमा ज्ञापन पत्र छ। हिजो युवाहरूको एउटा भेला होइन, नेपाली कङ्ग्रेसका युवा नेताहरूले फरक प्रस्ताव दर्ता गराए, महिलाहरूले गराए। यो विभिन्न किसिमको भावनाहरू कहाँ प्रतिबिम्बित हुने हो? छलफल हुने ठाउँ छैन। भद्रगोल किसिमले यो चाहिँ जुन किसिमको चाहिँ कर्मकाण्डी महासमिति बैठक भयो, यसले 3-4 वर्षपछि भएको महासमितिप्रति जुन जनअपेक्षा थियो, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बहुप्रतीक्षित र बहुप्रचारित जुन महासमिति बैठक थियो, त्यसले कार्यकर्ताको मनोभावलाई वास्तविक एकता र नेताहरूले एउटा जेसिसको कार्यक्रम जस्तो, एउटा लायन्स क्लबको कार्यक्रम जस्तो समेत व्यवस्थित बनाउन सकेनन्। यो हामी युवा पुस्ता र आगामी महासमितिका लागि एउटा चुनौती हो। योभन्दा राम्रो गरेर हामीले आगामी दिनमा देखाउनु पर्ने चुनौती र अभिभावना पनि हाम्रो काँधमा आएको छ। महासमिति बैठकलाई राजनीतिक गुट उपगुटले प्रभावित गरेको छ। तपाईँले देख्नुभएको छ, समयभन्दा पहिला मानिसहरू खाना खान लाइनमा लाग्छन्, खाना खाने बेला खाना पाउँदैनन्। नेताहरूका बिचमा झैझगडा भइरहेको छ, रातभरि मिटिङ हुन्छ, दिनभरि मिटिङ हुन्छ, सहमति हुँदैन। अहिले बहुपदमा गएर पदाधिकारीहरूको सङ्ख्या बढाएर, केन्द्रीय समिति बढाएर पार्टीमा सहमति गर्नुपर्छ भन्ने हामी युवाहरूको धारणा छ र मलाई लाग्छ पार्टी सभापति, वरिष्ठ नेता, महामन्त्री, उपसभापति सबै नेताले त्यो लाइनमा पारित गरे भने महासमिति सफल हुन्छ, अन्यथा महासमिति यो स्थल नै भयानक महासङ्ग्राममा परिणत हुने खतरा हामीले देखिरहेको छौँ। यो नहोस्, यो महाकुम्भ सफल होस् भन्ने यो यहाँको च्यानलबाट म क्षितिज भण्डारी शुभकामना दिन चाहन्छु।
माहौल जस्तो होस्, यद्यपि नेपाली काङ्ग्रेसका हामी कार्यकर्ताहरू सानोतिनो उतार चढावले हामी एकैचोटि हौसिने पनि होइनौँ, निराश हुने पनि होइनौँ। हामी चाहिँ ढुक्क छौँ कि यो महासमितिको बैठकबाट जनताले, कार्यकर्ताले र देशले चाहेको समय सापेक्षित विधान पनि आउँछ, राजनीतिक साङ्गठनिक दस्तावेजहरू पारित हुन्छन्, आर्थिक दस्तावेजहरू पारित हुन्छन् र हामी अत्यन्त उत्साहका साथ गाउँ जान्छौँ भन्ने कुरामा हामी ढुक्क छौँ।
जुन उत्साह र उमङ्ग लिएर हामी महासमिति बैठकमा आएका थियौँ त्यसमा हामी निराश पनि भएका छैनौँ है। हामीले जुन सङ्गठनात्मक जुन त्यो नीति हामीले पाएका छौँ, आर्थिक नीति पनि हामीले पाएका छौँ, त्यो अध्ययन पनि गरेका छौँ है। अब जुन पार्टीको विधान छ त्यो मस्यौदा हामीले पाएका छैनौँ। पक्कै पनि लाग्छ महासमिति बैठकबाट हामी एकताको सन्देश लिएर हामी गाउँतिर फर्किनेछौँ र त्यो विधानमा चाहिँ हामी महिलाले जुन अधिकार खोजेका छौँ नि 33% मात्रै, न्यूनतम 33% होइन, हामी 51% चाहिँ प्रतिशत चाहिँ त्यो विधानमा हाम्रो राखिनुपर्छ भनेर हामीले माग राखेका छौँ। त्यो पनि हाम्रो चाहिँ एकदमै हुन्छ। जुन एउटा सभापति एउटा उपसभापति महिला पनि हुनुपर्छ भनेर हामीले त्यो विधानमा राखेका छौँ र त्यो पनि हाम्रो माग चाहिँ एकदमै पुरा हुन्छ। हामी ढुक्क भएर आफ्नो ठाउँमा फर्केर हामी एकताको सन्देश लिएर हामी त्यो ठाउँमा जानेछौँ र हामी निराश चाहिँ छैनौँ। अब कार्यक्रममा केही कुरा त हुन्छ नै होइन, एउटा घरमा भएपछि एउटा भाँडो जुत्छ भने जस्तै एक घरमा त अलिकति केही भइ नै हाल्छ, तर हामी ढुक्कका साथमा हामी यो विधानलाई एकदमै राम्रो, एकदमै सुन्दर र हाम्रो जनताको लागि, हाम्रो नेपाली काङ्ग्रेसका कार्यकर्ताको लागि एकदमै राम्रो हामी विधान तयार पारेर त्यसमा हामी हस्ताक्षर गरेर हामी जानेछौँ। हामी यसमा चाहिँ ढुक्कै छौँ।
तपाईँहरूले जुन उत्साह उमङ्ग लिएर जुन सोच लिएर आउनुभएको थियो त्यो अनुसारको महासमिति बैठकमा पाउनु भएको छ कि छैन?
हामी अहिले जुन नेपाली काङ्ग्रेसको गौरवशाली महासमिति बैठकमा यहाँ आउँदै गर्दा जिल्ला जिल्लाबाट जुन उत्साह र गौरवका साथ यहाँ सहभागी हुन आउनुभएका, तपाईँले जुन प्रश्न गर्नुभयो यसमा जुन उत्साह थियो त्यति त हामीले मिट गर्न नसके पनि केही हदसम्म यहाँ आएपछि आफ्ना कुरा राख्ने मौका सबै साथीहरूले पाउनुभएको छ। त्यसबाट चाहिँ धेरै दिन पछाडि आफ्नो मनमा भएका चाहिँ भित्री कुण्ठाहरूलाई पनि व्यक्त गर्ने अवसरहरू पाएको छ र पार्टीलाई सुझाव र सल्लाह दिनका लागि पनि सबै समर्थ हुनुहुन्छ। त्यसकारणले पनि केही हदसम्म हामीलाई सन्तुष्टि नै मिलेको छ।
अझ कुन कुन कुराहरू चाहिँ अझ पुरा भएको भए हुन्थ्यो जस्तो लाग्छ?
जस्तो कस्तो भने एउटा पार्टी अथवा राजनीति एउटा मिसन भनेको चाहिँ जस्तो एउटा राजनीतिले देशलाई गाइड गर्ने कुरा हो होइन, र नीति अथवा व्यवस्था कहिले पनि आफैमा नराम्रो हुँदैन। त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यक्ति अथवा त्यसलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ सही समयमा सही ढङ्गले भएन भने मात्र त्यो फितलो हुने हो। हामीले के भनेका छौँ भने नेपाली काङ्ग्रेसलाई हाम्रो नीति कहिले पनि नराम्रो छैन, हामी जहिले पनि नीति र विधान र विधिमा जहिले अगाडि छौँ। तर यति बेला कार्यान्वयन पक्षमा अथवा हाम्रो नियतमा चाहिँ अलिकति खोट देखिएको छ र जनमानस र हाम्रा चाहिँ जुन पार्टीभित्रका सिपाहीबाट पनि अलिकति प्रश्न उठेको छ, त्यसमा सुधारेर जानुपर्छ, हाम्रो आचरणलाई सुधार्नुपर्छ भन्ने हाम्रो अहिलेको मान्यता छ।
नेपाली कांग्रेस ऐतिहासिक पार्टी हो। नेपाली कांग्रेस मुलुकको संसदीय गणित होइन कि जनताका बीचमा सबैभन्दा ठुलो पार्टी हो। एउटा जीवन्त पार्टीमा समूह हुन्छन्, उपसमूह हुन्छन्, वाद विवाद हुन्छ र हाम्रो महासमितिको बैठक चलिरहेछ। हो, समयमा विधान आउन सकेन भनेर जसरी तपाईँले इङ्गित गर्न खोज्नुभयो यो महत्त्वपूर्ण कुरा होइन कि पार्टीको केन्द्रीय समितिले सर्वसम्मत रूपमा विधान ल्याउनका लागि ढिलो भएको हो। जब सर्वसम्मत रूपमा विधान आउन नसक्दाखेरि महासमितिको बैठकमा भोटिङ हुने अवस्था हुन्छ, 2/3 बहुमतले पास गर्नुपर्छ। त्यसबाट यो कठिन परिस्थितिलाई केन्द्रीय समितिले बुझिकन अत्यधिक सहमति गर्ने प्रयास गरेको छ। नेताहरूले हामीहरूका बीचमा, महासमितिका सदस्यहरूका बीचमा प्रतिबद्धता जाहेर गर्नुभएको छ। भोलिका दिनमा हामी जसरी पनि सहमति गरेर विधान ल्याउँछौँ भनेर भन्नुभएको छ। मलाई विश्वास छ सहमतिका साथ विधान आउँछ।
तपाईँ जुन उत्साह र उमङ्ग लिएर आउनुभएको थियो त्यो अनुसार भइरहेछ कि छैन?
होइन, उत्साह र उमङ्गका साथ 100-125 साथीहरूले आफ्ना अत्यन्त सान्दर्भिक धारणाहरू राख्नुभएको छ। सहभागीहरू उत्साहका साथ सहभागी हुनुहुन्छ। हो, जीवन्त पार्टीमा वाद विवाद हुन्छ, ठुलो कुरा होइन र प्रजातन्त्रको सुन्दर पक्ष वाद विवाद पछि समाधान निकाल्ने हो। त्यसो भएर हाम्रो महासमितिको बैठक उत्साहपूर्ण चलिरहेको छ, उत्साहपूर्ण भइरहेको छ र यसले उत्साहपूर्ण परिणाम लिएर हामी फर्कन तयार छौँ, फर्कन्छौँ भन्ने मलाई विश्वास छ।
अब यो जुन हामीले महासमितिमाबाट जुन पाउनुपर्ने कुरा हो, हामी ढिलै भए पनि अब हाम्रो 3 गते 4 गतेसम्म त हो म्याद होइन, त्यो भित्रमा आउँछ भन्ने हामीलाई विश्वास लागेको छ। तर यो ढिलो आओस् राम्रो आओस्, हामी धैर्य गर्न तयार छौँ। तर विधान चाहिँ एकदम राम्रो
सबैको लागि होइन, यो पार्टीलाई अगाडि बढाउने सक्षम, एकदम पार्टीलाई हाँक्ने सक्ने खालको एउटा विधान बनेर आओस् भन्ने हाम्रो चाहिँ चाहना छ।
तपाईँहरू जे सोचेर आउनुभएको थियो त्यो अनुसारको भइरहेछ कि छैन यहाँ?
अलिक चाहिँ अब यो माहौलहरू देख्दाखेरि होइन, यो अलिकति उ गर्दाखेरि अलिकति आफूले कस्तो कस्तोकै महसुस भइरहेछ, तर पनि अब हाम्रो अलिकति भित्री गएर अलिक बुझ्दाखेरि हामीलाई यो महासमितिको जुन बैठकले जस हामीलाई निर्णायक एउटा विधान बनाएर चाहिँ पठाउँछ भन्ने चाहिँ विश्वास भयो कि अहिलेको यसो माहौल हेर्दाखेरि उहाँहरूको यसो उहाँ वरिष्ठ नेताहरूको कुराहरू र हामीलाई दिएको आश्वासनबाट चाहिँ त्यो बुझिरहेछौँ हामीले।
उत्साह र उमङ्गहरू चाहिँ बढिरहेको छ। सङ्घर्ष गर्नु र सजिलैसँग हुनुमा धेरै फरक हुन्छ, त्यो व्यक्ति व्यक्तिमा डिपेन्ड गर्छ। अब असजिलो हुनु त स्वाभाविक कुरा हो, तर उमङ्ग र उत्साह चाहिँ अरू वृद्धि भइरहेछ र यो चाहिँ त्यस्तो चाहिँ निराशा आएको छैन अहिले।
कुन कुन कुरामा चाहिँ तपाईँलाई एकदम खुसी लागिरहेको छ?
होइन, मलाई के खुसी लागिरहेछ भने अब साथीहरूले पहिला चाहिँ कुरै चाहिँ राख्न चाहिँ डराउनुहुन्थ्यो, आज चाहिँ हाम्रो नेताजीहरूमाथि औँलै देखाएर बोल्ने चाहिँ साहस गर्नुहुन्छ। त्यो चाहिँ धेरै ठुलो कुरा हो। यही प्रजातन्त्र हो, यही डेमोक्रेसी हो जस्तो लाग्छ हामीलाई।
जुन उत्साह र उमङ्ग लिएर महासमिति बैठकमा भाग लिन आउनुभएको थियो त्यो अनुसारको पाइरहनु भएको छ कि छैन?
होइन, वास्तवमा यति बेला नेपाली काङ्ग्रेस इतिहासकै कालखण्डमा एउटा शर्मनाक खालको अवस्थामा छ। देशमा अधिनायकवादी वामपन्थी कम्युनिस्ट सरकार सर्वत्र रूपमा नागिराख्दा काङ्ग्रेसले खबरदारी गर्न सकिरहेको छैन। त्यो अवस्थामा बसेको नेपाली काङ्ग्रेस आज तमाम कार्यकर्ताको माझमा उत्साह र ऊर्जा भरेर जान सकेन भने काङ्ग्रेस अवसानको बिन्दुमा जाने बेला हो। यति बेला आएका महासमितिका सदस्यहरू आफ्नो भविष्य खोजिरहनु भएको छ, पार्टीभित्र पनि खोजिरहनु भएको छ। पार्टीको व्यथितिलाई कसरी स्थितिमा ल्याउने र देशको अधिनायकवादलाई कसरी चाहिँ नियन्त्रणमा ल्याउने, यो दुवै जिम्मेवारी नेपाली काङ्ग्रेस हो भन्ने गहन जिम्मेवारी वहन गरेका महासमिति सदस्यहरू आफ्नो सम्पूर्ण रूपमा पार्टीलाई सुधार्न र नेतृत्वको नीति मात्र परिवर्तन गरेर हुँदैन, नियत परिवर्तन गर्नुपर्छ र हुनुपर्छ भनेर दबावका साथ उत्साहका साथ लाग्नु भएको छ। हामी उत्साहित छौँ।
जुन उत्साह र उमङ्ग लिएर महासमिति बैठकमा भाग लिन आउनुभएको थियो त्यो अनुसारको पाइरहनु भएको छ कि छैन यहाँको माहौल?
होइन, यो एउटा नेपाली काङ्ग्रेस भनेको हाम्रो लागि यो महासमितिको बैठक भनेको घरभित्रको बैठक हो। यो घरभित्रको बैठकमा एउटा अभिभावकलाई आफ्ना परिवारजनका बाल बच्चा केटा केटी हामी त्यो सम्झेर अभिभावकलाई हामीले प्रश्न राख्नु, आफूले कुरा सोध्नु, कुरा गर्नु होइन, त्यो भित्र भएका नेपाली कङ्ग्रेसलाई पूर्व इतिहास सम्झेर बीपी कोइरालादेखि लिएर गणेशमानजी, किसुनजी, गिरिजाबाबु, सुशील कोइराला सम्मका सुवर्ण शमशेर लगायत का इतिहासका पानालाई हामीले हेर्ने हो भने नेपाली काङ्ग्रेसको यो घर व्यवहारमा जहिले पनि यी कुराहरू आउँछन्। यो कुरा कहाँ आउँछ भने जुन प्रजातन्त्र आयो, यो प्रजातान्त्रिक परिपाटीमा हुर्केका हामीमा यो व्यवहार आउँछ। यसलाई चाहिँ हामी ठुलो कुरो मान्दैनौँ, किनभने यति बेला हाम्रो घरभित्र हामीले बाहिर होटल चौका चौतारा हामी बोल्दैनौँ, तर हाम्रो घरभित्र हामीले घर सुधार्नका लागि नेपाली काङ्ग्रेस बलियो र राम्रो बनाउनका लागि हामीले हाम्रा अभिभावकसित हामीले हाम्रा कुराहरू राख्छौँ र राखिसकेपछि हाम्रा सुझाव र सल्लाहले आएको यो अहिले विधान संशोधनका जति कुरा छन् हाम्रा विचारले संशोधन भएका विधान आउन् र नयाँ परिपाटी अहिलेको संरचना सङ्घीय छ, प्रदेश छ, गाउँपालिका छ, स्थानीय निकायहरूमा त्यही संरचना अनुसारको यो पार्टीको विधान बनोस् भन्ने हाम्रो अवधारणालाई नेपाली काङ्ग्रेस पार्टीले त्यो हाम्रा सुझावहरू लिएको छ र उहाँहरू नेताहरूले हाम्रा सुझावलाई मान्यता र कदर गरेर तिनै शब्दलाई उहाँहरूले अहिलेको संशोधनमा राखेर संशोधन गर्नुहुन्छ। तर त्यो गर्दै गर्दा खिचलो छ, झगडा छ, त्यो होइन, हुन्छ नि घर परिवारमा अलिकता एउटा उखान छ नि, आगो पनि नठोसी बोल्दैन भनेर ठोस्नुपर्छ त केही केही कुराहरू, अनि बल्ल निष्कर्षमा आउँछ। केही कुरा पनि अलिकता दही नमती नुहाउने घिउ आउँछ र आउँदैन नि। त्यसैले यी कुराहरू यसरी भएका हुन्। यहाँ हाम्रो नराम्रो र उत्साहजनक नभएको होइन, केही कुराहरू आउँदाखेरि अलिकता खबरदारी भएको हो। यसलाई हामी ठुलो कुरा मानेका छैनौँ। यो घर परिवारको सदस्य बोलेको र अभिभावकले सुनेको, अभिभावकले हाम्रा कुरा ग्रहण गरेको, त्यही हामीले अनुभूत गरेका छौँ। हामी उत्साह छ र उमङ्गका साथ हामी अगाडि बढेर गाउँ फर्कन्छौँ।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो कांग्रेसका महासमिति सदस्यहरूसँगको कुराकानी। कतिपय महासमिति सदस्यहरूले जुन उत्साह र उमङ्ग लिएर आएका थियौँ त्यही अनुसारको यहाँ माहौल बनिरहेको बताइरहनुभएका छ भने कतिपय सदस्यहरूले भने 4 दिनसम्म विधान मस्यौदाहरू आफ्नो हातमा नपर्दा फेरि निराशा व्यक्त गरिरहनु भएको छ। क्यामेरामा नवीन भण्डारीका साथमा तेजना पण्डित, काठमाडौँ।
कांग्रेसको नीति र विधानका विषयमा गरमागरम बहस चलिराखेको छ। एकातिर सामान्यभन्दा सामान्य कार्यकर्ताले सिधै सभापतिमाथि औँला उठाउँदाखेरि त्यो नैतिक कुरा पनि भएन र यो आचरणमा पर्ने कुरा पनि भएन भनेर आलोचना भइरहेको छ त्यहीँभित्र। र अर्कातर्फ प्रजातन्त्रको ब्युटिनेस अर्थात् सुन्दरता भनेकै नै यही हो, यसलाई जसले प्रयोग गर्छ यही हो प्रजातन्त्रको अभ्यास भनेर पनि परिभाषित गरिराखिएको छ। अनि यो घर भो बन्द कोठाभित्र जति पनि झगडा गर्न सकिन्छ भनेर भनिराखेका छन्। बन्द कोठाभित्रको झगडा बाहिर नआएको भएदेखि सम्भवतः काङ्ग्रेसमा भएको बहसलाई झगडा भनिँदैन थियो होला। तर सभापतिले बैठक स्थगित गर्नुपर्छ भनेर हुटिङ गर्ने अनि माइक खोसाखोस गर्ने सम्मको जुन खालको परिस्थिति बनेको छ, यो प्रजातान्त्रिक अभ्यास भन्दा पनि अलिकति उदण्डता हो कि अस्वाभाविक गतिविधि भएका हुन् कि भनेर टिप्पणी गर्ने कुरा वास्तविक टिप्पणी नै हुन जान्छन् जस्तो देखिन्छ। नेपाली काङ्ग्रेसभित्र आर्थिक विषयमा पनि छलफल भइरहेको छ अनि राजनीतिक विषयमा पनि छलफल भइरहेको छ। साङ्गठनिक स्वरूप कस्तो हुने भन्ने विषय पनि छलफलकै क्रममा छ र विधानका विषयमा त भर्खरै टुङ्गो लागेको छ र त्यो विधान सम्बन्धी प्रस्ताव महासमिति बैठकमा प्रवेश गरेकै छैन। अनि आन्तरिक आर्थिक लेखा परीक्षण सम्बन्धी प्रतिवेदन पनि छ। ती सबै प्रतिवेदन मध्ये आर्थिक, राजनीतिक, मूलत राजनीतिक प्रस्तावमा बहस भइरहेको छ अनि आर्थिकमा पनि बहस भइरहेको छ। विधानको बहस हुन्छ र साङ्गठनिक बहस हुन्छ। आन्तरिक लेखा परीक्षण भनेको त्यो आफ्नो पारदर्शिताका लागि प्रस्तुत गरिएको प्रतिवेदन भएकोले त्यसमा धेरै छलफल हुने छैन। नेपाली काङ्ग्रेसले राजनीतिक रूपमा प्रस्ताव पेश गरेको छ, त्यसका राम्रा नराम्रा पक्ष चाहिँ महासमिति सदस्यहरूले कसरी हेरेका छन् त? हामीले महासमिति सदस्यहरूसँग सोधेका छौँ। हाम्रा सहकर्मी तेजना पण्डितले महासमितिसँग सदस्यहरूसँग गरेको कुराकानी अब राजनीतिक प्रस्तावमा कस्तो छ त उनीहरूको धारणा प्रस्तुत गर्दैछौँ।
राजनीतिक प्रस्तावमा तपाईँलाई मन छुने कुरा भेटियो कि भेटिएन?
राजनीतिक प्रस्तावमा जुन युवाहरूलाई चाहिँ पनि समावेश गरिनुपर्छ र यो क्षेत्रगत कुराहरू आयो, क्षेत्रमा तल तहदेखि प्रदेश प्रमुख बनाउने कुराहरूदेखि त्यो कुराहरू छन्, धेरै राम्रो राम्रो कुराहरू पनि छन् जस्तो लाग्छ मलाई।
तपाईँलाई चाहिँ कुन अझ के के कुरा समेटिनु पर्थ्यो जस्तो लाग्छ?
मलाई के कुरा समेटिनुपर्छ जस्तो लाग्छ भने युवाहरूलाई स्पष्ट रूपमा चाहिँ राजनीतिमा आकर्षण हुने, हामीले स्पष्ट विधानमै चाहिँ व्यवस्था गरेर यो नयाँ युवाहरूलाई आकर्षण गर्ने बुँदाहरू थपिनुपर्छ, जसले युवाहरूकै लागि स्पेसिफिक गरेर चाहिँ त्यो बुँदाहरू लेखिनुपर्छ जस्तो लाग्छ अझै पनि।
नेपाली काङ्ग्रेसमा राजनीतिक प्रस्तावमा सबभन्दा ठुलो कुरा के भने केन्द्रमा बस्ने दुई चारवटा ठगहरू जिल्लामा जान्छन्, जिल्लामा गएर सक्रिय सदस्यता लिने, पार्टीको टिकट लिने, फेरि गाउँबाट बेपत्ता हुने। जनआधार नभएको व्यक्तिलाई चाहिँ पार्टीले टिकट दिने गर्दाखेरि यो चाहिँ समस्या भएको हो। त्यसको लागि चाहिँ विधान संशोधन गरेर विधानमा हामीले सक्रिय सदस्यताको निर्णय जिल्ला सभापतिलाई दिने, किन जिल्ला सभापतिले गाउँको एक एक व्यक्ति चिनाउँछ, पार्टी सभापतिले कसैले चिनाउँदैन। र कसलाई कसलाई सांसदको टिकट दिने, कसलाई मेयरको टिकट दिने, त्यो निर्णय पनि जिल्ला सभापतिलाई दिने हामीले प्रस्ताव राखेको हो। तर पार्टी सभापतिको अधिकार जाने, महामन्त्रीको अधिकार जाने, आफ्नो चेला चपेटो भर्ती नहुने, साला सालीले टिकट नपाउने, त्यो कारणले गर्दाखेरि विवाद भएर अहिलेसम्म विधान तयारी हुन नसकेको।
राजनीतिक प्रस्तावमा कुन कुन कुरा समेटिए हुन्थ्यो जस्तो लाग्छ?
नेपाली काङ्ग्रेसले आजसम्म प्रजातन्त्रको लडेको छ, तर आजसम्म नेपाली काङ्ग्रेसमा जहिले पनि प्रजातन्त्रको अभाव हो। प्रजातन्त्रकै अभावको कारणले काङ्ग्रेस दुईटा भयो, एउटा नेपाली काङ्ग्रेस, एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक। वामपन्थीले भन्ने गर्थे नेपाली काङ्ग्रेस दुईटा छ, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक, नेपाली काङ्ग्रेस अप्रजातान्त्रिक।
दुईटै काङ्ग्रेस जोडिँदाखेरि प्रजातान्त्रिक हिँड्दाखेरि फेरि पार्टी अप्रजातान्त्रिक बाटोमा छ। त्यसलाई पार्टीमा आन्तरिक प्रजातन्त्रको आवश्यकता छ। नेपाली काङ्ग्रेस इतिहासमा चाहिँ प्रजातन्त्र ल्याउनलाई राणा शासन फाल्यौँ, राजाको शासन फाल्यौँ भने, तर आफ्नै पार्टीमा प्रजातन्त्रको अभाव भएर चाहिँ कार्यकर्ताहरू छट्टिपट्टिएर अवसर नपाएर बसेका छन्। त्यो हुनाले आन्तरिक प्रजातन्त्र आवश्यक छ।
राजनीति प्रस्तावमा अहिले हामीले सरस्वती हेर्दाखेरि त्यति मन छुने कुराहरू भेटेका छैनौँ। अब अहिलेको समय परिस्थिति अनुसार अहिले जुन हाम्रो विधान संशोधन भएर आउनु पर्थ्यो, अहिलेसम्म साँच्चै भन्ने हो भने राजनीति प्रस्ताव एउटा साङ्गठनिक प्रस्ताव भनेर ल्याएको अवस्था छ, तर हामीहरूको मन छुने टक्क गरेर राजनीति प्रस्तावमा अहिले हामीले राम्ररी भेट्न सकेका छैनौँ।
तपाईँलाई चाहिँ के कुरा भयो हुन्थ्यो जस्तो लाग्थ्यो त्यो चाहिँ?
राजनीति प्रस्तावमा अब हाम्रो नेपाली काङ्ग्रेस भनेको एउटा ऐतिहासिक पार्टी हो। एउटा जुन बिपीले यो नेपाली काङ्ग्रेसको सिद्धान्त र बिपीको आदर्श थियो, त्यस बमोजिम एउटा कार्यकर्ताको मन छुने, एउटा तल ओडादेखि माथि केन्द्रसम्ममा जुन हुनुपर्ने नीति नियमहरू हो, त्यो नीति नियमहरू अलिकति एउटा समावेशी समानुपातिकको आधारमा बनेको छैन त्यो। त्यस कारणले पनि मलाई मन छोएको छैन।
राजनीति प्रस्तावमा मन छुने कुरा भन्नाले कस्तो तरिका भयो भने यो जुन किसिमको राजनीति प्रस्तावले मन छुने जुन प्रस्ताव आउनु पर्थ्यो, दुई चारजना नेताहरूको मन छुयो होला। हामी सम्पूर्ण नेपाली काङ्ग्रेसको हिजोदेखि गाउँ वडादेखि लडेर जुन किसिमले आफ्नो सङ्गठनलाई मजबुत बनाउनु पर्छ, यो कङ्ग्रेस पार्टीलाई यो तरिकाबाट चाहिँ हामीले चाहिँ कङ्ग्रेस पार्टीको सिद्धान्त अनुसार हिँड्नुपर्छ भन्ने किसिमको जुन सोचाइ थियो, त्यो हिसाबले हाम्रो मनमा कुनै पनि कार्यकर्ताको मनमा छुने प्रस्ताव आएको छैन।
तपाईँलाई चाहिँ कुन कुन कुरा समेटिए हुन्थ्यो जस्तो लाग्थ्यो?
यसमा जुन किसिमको नेपाल बिपीले जुन किसिमको राजनीति प्रस्ताव राख्नुभएको थियो, तल गरिब निमुखा जनतादेखि माथि हाउसमा हुने मन्त्रीहरूसम्मकोलाई छुने गरी जुन किसिमको बन्नु पर्थ्यो, तल भोटर्सको मनभित्र भोट दिएपछि नेपाली काङ्ग्रेसलाई किन भोट दिने, त्यो दिइसकेपछि त्यो नेताले भोट जितिसकेपछि आफूले के गर्नुपर्ने हो त्यो कुरा आफूले गर्नु नसक्ने माथि नेतालाई भनेर नेताबाट चाहिँ माथि चाहिँ सरकार आफूले सरकार चलाएको बेलामा त्यो जनताको समस्यालाई समाधान हुने किसिमको कुराहरू उल्लेख भएर आउनु पर्थ्यो, त्यो गर्नु सकेन।
प्रस्ताव मैले पढेँ, हाम्रो पार्टीको उपसभापतिज्यूले प्रस्तुत गर्नुभएको थियो। त्यो जम्मै कुरा ठिक छ, त्यसमा एकदमै प्रोग्रेसिभ इस्युजहरूलाई समेटिएको छ। हामीलाई चिन्ता थियो कता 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 काङ्ग्रेसले दुई चारवटा यो 62 63 आन्दोलन पछाडि प्राप्त गरेको मुद्दाहरूलाई चाहिँ त्यहाँबाट ब्याक ट्र्याक हुन्छ कि भन्ने लागेको थियो। मैले यसो हेर्दा सबै कुरा ठिक छ, त्यसमा समावेशित कुरादेखि लिएर आएर स्टेटलाई सेक्युलर राख्ने कुरादेखि लिएर प्रोपोर्सनल रिप्रेजेन्टेसन कुरादेखि लिएर आएर होइन, लोकतन्त्र गणतन्त्र सङ्घीयताको जति मर्मर छ सबै कुरा छ।
तपाईँलाई चाहिँ एकदमै मन छोएको कुरा चाहिँ कुनमा?
सुरुमा म यस्तो भन्छु, म अघि राजनीतिक प्रस्ताव कुरा गरेँ, त्यसमा चाहिँ गएको चुनावको समीक्षा राम्रोसँग गरेको छैन जस्तो मलाई फिल भइरहेको छ। त्यो एउटा राजनीतिक ठुलो मुद्दा हो। मलाई मन छोएको कुरा यसलाई युवाहरूको प्रतिनिधित्व बढाउनुपर्छ भन्ने कुरा राम्रोसँग ल्याएको छ र सँगसँगै मलाई लाग्छ कङ्ग्रेसले अझ डेमोक्रेटाइज गर्ने कुराहरू प्रस्तावमा राम्रो ल्याएर आएछ। अब हाम्रो लागि हेर्नुपर्ने कुरा यसलाई इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरा हो।
अहिलेको अवस्थामा अब राजनीतिक जुन प्रस्तावहरू छ यसमा खासै मन छुने भन्ने खालको कुराहरू त भेट्ने नभेट्ने भन्दा पनि हाम्रो जुन आजभन्दा 70 वर्ष अगाडिदेखि जुन जननायक बिपीले ल्याउनु भएको थियो त्यही कुरालाई निरन्तरता दिँदै आएको हो। र यसमा अहिले अब राजनीतिक प्रस्तावहरूमा चाहिँ के भने सबभन्दा पहिलो जुन अहिले कम्युनिस्टहरूको अधिनायकवाद ती चरित्र छ, अब त्यसको उजागर गर्न सबभन्दा ठुलो दायित्व हुन्छ र त्यो कुराहरू केही समेटिएको छ। त्यसमा जुन किसिमको अब हामीले भूमिका निर्वाह गर्नुपर्ने हो नेपाली कङ्ग्रेसले, अब त्यसको लागि चाहिँ अब सशक्त भएर अगाडि बढ्न जरुरी छ र ती कुराहरू चाहिँ अब आएको छ। अब त्यसलाई कार्यान्वयनको गतिमा लान चाहिँ जरुरी छ र अब लेखेर मात्रै हुँदैन, प्रस्ताव मात्रै गरेर हुँदैन, त्यो प्रस्तावलाई सबभन्दा पहिला कसरी कार्यान्वयन गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ।
नेपाली काङ्ग्रेसले आर्थिक, राजनीतिक, त्यसैगरी साङ्गठनिक, आन्तरिक लेखा सम्बन्धी र विधान सम्बन्धी गरी पाँचवटा प्रस्तावमा महासमितिमा छलफल गर्ने र तिनै प्रस्ताव मार्फत समग्र राजनीति, नेपाली कांग्रेसको अर्थनीति र कांग्रेसलाई आन्तरिक रूपमा लोकतान्त्रिकरण कसरी गर्ने भन्ने जस्ता प्रश्नहरूको जवाब खोज्ने प्रयास गरिरहेको छ। कांग्रेसको विधान ढिलो प्रवेश गरे पनि अन्य प्रतिवेदनहरू, अन्य प्रस्तावहरूमाथि छलफल जारी रहेको छ। खालि विधान सम्बन्धी मूल प्रस्ताव नै नआएको कारणले गर्दा भनेर महासमिति सदस्यहरूले असन्तुष्टि जनाइरहेका छन्। त्यही कारणले गर्दाखेरि नेपाली कांग्रेसको महासमिति बैठकले उत्साह भर्न सकिरहेको थिएन। राजनीतिक प्रस्तावका विषयमा पनि मिश्रित प्रतिक्रियाहरू छन्। त्यहाँ युवाका सवालहरू समेटिएका छन् र वर्तमान सत्ताधारी पार्टी र त्यो सरकारका विषयका टिप्पणीहरू पनि त्यहाँ समाविष्ट गरिएका छन्। राजनीतिक प्रस्तावले प्रधानमन्त्रीको कार्यशैली र नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमतको सरकारको काम कारबाही हेरेर उसको लोकतन्त्रप्रतिको प्रतिबद्धता खालि रणनीतिक मात्रै हो कि भनेर प्रश्न उठाइराखेको छ र उसको नियतमाथि प्रश्न गरेको छ। यो प्रश्न आज महासमिति बैठकमा एउटा प्रतिवेदनमा प्रस्तुत गर्ने भन्दा पनि यो दीर्घकालीन रूपमा त्यो प्रश्न हो कि होइन भनेर बहस गर्ने हुनाले गर्दाखेरि कांग्रेसले दह्रोसँग खुट्टा टेकेर मात्रै यसलाई पारित गर्नुपर्ने परिस्थिति छ। कांग्रेसभन्दा लोकतान्त्रिक अभ्यास अरू पार्टीले गरिरहेको अवस्थामा यो कुरा आउँदाखेरि भोलि कांग्रेसका विषयमा हुने टिप्पणीहरू पनि उसले सामना गर्नुपर्ने हुन्छ। यो सँगसँगै नेपाली कांग्रेसले अहिले आर्थिक प्रस्ताव पनि पेश गरेको छ र आर्थिक प्रस्तावमा उसले भनेको छ वर्तमान सरकारको गलत नीति, गलत दृष्टिकोणका कारणले गर्दाखेरि वैदेशिक लगानी 75% घटेको छ अनि स्वदेशी लगानी पनि पलायन हुने अवस्थामा छ। यो अवस्थाबाट अन्त्य गर्नका लागि उसले आफ्नो नीति बदल्नुपर्छ र विगतमा कांग्रेसले जे नीति अवलम्बन गरेको थियो त्यही नीतिमा टेक्दा टेक्दै पनि गलत गतिविधिहरू र गलत शैली अपनाउँदाखेरि नराम्रो हुने अवस्था आएको हुनाले गर्दा त्यसमा सुधार गर्नुपर्छ भनेर उसले प्रतिवेदनमा लिखित रूपमा नै भनिराखेको छ। त्यो प्रतिवेदनका सन्दर्भमा चाहिँ कार्यकर्ताहरू जो स्थानीय तहका नेता हुन् या केन्द्रका नेताहरूका नजरमा कार्यकर्ता भए पनि उनीहरूले चाहिँ कसरी हेरिरहेका छन् त? हामीले महासमिति सदस्यहरूसँग सोधेका छौँ कांग्रेसको आर्थिक नीति सम्बन्धी प्रस्ताव कस्तो लाग्यो भनेर प्रस्तुत गर्दैछौँ उनीहरूको जवाब।
नेपाली कांग्रेसको आर्थिक नीति कस्तो लाग्यो?
एकदम राम्रो छ, समय सापेक्ष छ। अहिलेको आर्थिक नीति नेपाली कांग्रेसले विगतमा भोगेका जो बहुदल आइसकेपछि नेपाली कांग्रेसले लिएको आर्थिक नीतिको समीक्षा गर्दै नयाँ अहिले विश्व आर्थिक परिवेशलाई ध्यान दिएर नेपालको परिप्रेक्ष्यमा कस्तो आर्थिक नीति सुहाउँछ भनेर यसलाई व्यापक सबै प्रदेशमा सफल गरेर ल्याएको आर्थिक नीति अहिले हामीलाई चाहिँ एकदम मन परेको छ।
तपाईँलाई मन परेको पक्ष चाहिँ कुन हो?
नेपाली कांग्रेसले लिएको जुन आर्थिक नीति छ त्यो अहिले समग्र जुन चाहिँ बेरोजगारको समस्या भन्नुहोस् तपाईँको र हिजो नेपाली कांग्रेसले जुन उदार आर्थिक नीति लिएको थियो त्यसको प्रभावमा अहिले जुन सरकारले पनि त्यही खालको एउटा आर्थिक नीति लिएको छ। हिजो नेपाली कांग्रेसले खुला आर्थिक नीति लिए बापत नेपाली कांग्रेसको सरकार निर्वाचित सरकारले लिएको आर्थिक जुन नीति थियो त्यही अनुसार आज होल तपाईँको एउटा मुलुकमा एउटा एयरलाइन्स थियो, आज यति एयरलाइन्स छन्, तपाईँको एउटा ब्याङ्क थियो, तिन चारवटा ब्याङ्क थियो, आज धेरै ब्याङ्कहरू छन्। तपाईँको चाहिँ सबै कुराहरू चाहिँ त्यसमा चाहिँ समेटेको हुनाले अहिले त्यो आर्थिक नीति राम्रो छ भन्ने हिसाबमा अहिले नेपालको परिप्रेक्ष्यमा त्यो आर्थिक नीति नयाँ परिमार्जनसहित आएको छ। यसको लागि यो राम्रो छ भन्नु खोजेँ मैले।
आर्थिक समग्रमा त हामीलाई पाएकै छैन। अब त्यहाँ ल्याउँछन्, घरि दिन्छ घरि दिँदैन, होइन, अन्योलमा राखिएको छ के, कसैको हातमा पर्छ कसैकोमा पर्दैन, आधिकारिक रूपमा हामीलाई पाएकै छैन।
तपाईँले त्यो प्रस्ताव पनि पाउनुभएको छ नि, जुन छलफल भइरहेछ नि, यसबाट चाहिँ तपाईँलाई के लागिरहेको छ? आर्थिक प्रस्तावमा चाहिँ नीतिमा चाहिँ के आउँदैछ भनेर
नीति नियममा के हुन्छ भने माइटी जाई जसको लाठी त्यसको भैँसी। हामीलाई यो सल्लाह पनि गरेको छैन, आफ्नो राजी खुसी ल्याइएको छ, आफू राजी खुसी दिइरहेको छ। हामीलाई एउटा कलम र कागज पनि दिएको छैन, ल यो तपाईँको आर्थिक नीति यसरी हामीले ल्याएको, यसमा तपाईँ आफ्नो सुझाव दिनु, यी कुरा राख्नु, तपाईँको कुराहरू समेटिन्छ। ऊ आफ्नो तरिकाले ल्याइएको हो, कसैले पाइएको छ कसैले पाइएको छैन, त्यसमै चारैतिर खलीबली छ। त के भन्छ त्यहाँ दिनुपर्ने कुराहरू अब आधिकारिक कुराहरू कसैलाई दिएको छैन, आधिकारिक कुरा साथीहरूबाट गएको पनि छैन।
समग्रमा काङ्ग्रेसको आर्थिक नीति राम्रो छ। यसले एकदमै मेहनत गरेर गाउँका तल्लो वर्गका निम्न वर्गका नेपाली जनताहरूको घर झुपडीसम्म पुर्याएको मैले अनुभूति गरेको छु। यद्यपि दुई चारवटा कुराहरू चाहिँ थप्नुपर्ने जस्तो देखिन्छ।
कुन कुराहरू चाहिँ तपाईँलाई थप्नु पर्ला जस्तो लाग्यो?
ग्रामीण भेगमा गर्नुपर्ने हामीले कृषिको नयाँ क्रान्ति गर्नुपर्छ र अहिले यहाँ युवाहरू जति छन् हाम्रा नेपाली युवाहरूलाई चाहिँ नेपालकै भूमिमा सिन्चिने खालको दुई चारवटा कामहरू चाहिँ ल्याउनु जरुरी देखिन्छ।
काङ्ग्रेसको आर्थिक नीति यहाँ चाहिँ हेर्दाखेरि खास त्यति उत्साहजनक चाहिँ देखिएको छैन। यसलाई अलिकति संशोधन अझै गर्नुपर्छ, किनभने अहिले आर्थिकमा जाँदाखेरि कृषिमा कति चाहिँ युवाहरू चाहिँ खाडीको मुलुकमा गएर काम गरिराखेका छन्। अहिले चाहिँ कृषिमा क्रान्ति ल्याउनको लागि अलि विस्तृत रूपमा चाहिँ आउनुपर्ने त्यो कुरा आएको छैन। नआएको हुनाले अझै पनि यो महासमितिको बैठकबाट अझै त्यसलाई पूर्ण रूपमा लिएर चाहिँ अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
अरू के के कुराहरू चाहिँ आर्थिक नीतिमा समेटिनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो आर्थिक नीतिका कुराहरू गर्दाखेरि अरू के के भन्दा त्यही रोजगारीका कुराहरूमा चाहिँ छ, कृषिका कुराहरू भयो, शिक्षाका कुराहरू भयो, स्वास्थ्यका कुराहरू भयो होइन। यसमा अलिकति समेटेर जानुपर्छ। अहिले चाहिँ जस्तो अब राज्यले स्वास्थ्य बिमाको कुराहरू ल्याइराखेको छ भने काङ्ग्रेसको यो चाहिँ महासमितिले त्यही विधानमा राखेर यसलाई पनि समेटेर अगाडि जानुपर्छ र शिक्षामा पनि अलिकति जोड दिएर अगाडि जानुपर्छ। युवाहरूलाई शिक्षा दिएर शिक्षित युवाहरू पनि बेरोजगार भएर खाडीको मुलुकमा गएर बसिराखेको छन्, देशमै रोजगारी दिनको लागि व्यवस्था चाहिँ गर्नुपर्छ। यो आर्थिक नीतिमा अलिकति क्रान्ति पनि आर्थिकमा पनि ल्याउनुपर्छ।
को आर्थिक नीति कस्तो लाग्यो?
धन्यवाद। यो वास्तवमा तपाईँले एकदमै जटिल प्रश्न सोध्नुभयो र नेपालको इतिहासमा 2048 देखि 51 सालसम्म जुन काङ्ग्रेसको आर्थिक नीतिको कारणले देश आजसम्म पनि तपाईँको चाहिँ यो स्थितिमा चलिरहेको छ, तिनै कुराहरूलाई तपाईँको दस्तावेजीकरण गरिएको छ र काङ्ग्रेसको यो जुन 48 देखि 51 सम्मको नीतिले आज नेपालको अर्थतन्त्र चलिरहेको छ र कम्युनिस्टहरू त्यो 48 देखि 51 सालको एकदमै तपाईँको चाहिँ काङ्ग्रेसले ल्याएको अर्थनीति तपाईँको खराब हो, यो निजीकरणको व्यवस्थाहरू त एकदमै खराब हो भन्ने कम्युनिस्टहरू पनि आज तपाईँको दुई तिहाईको बहुमत भएको तपाईँको कम्युनिस्ट सरकार पनि आज त्यही लाइनमा लिएको छ। हामीले त्यसलाई गौरव मान्नुपर्छ। त्यही कुराहरूलाई तपाईँको दस्तावेजीकरण भएको छ र केही कुराहरू तपाईँको चाहिँ किसानलाई अलिक केही नेपालको हामी कृषि प्रधान देशमा तपाईँको कृषिमा निर्भर तपाईँको चाहिँ 70% जनताहरू चाहिँ कृषिमा निर्भर छन्। जुन कृषि चाहिँ जुन भूभागहरू कृषि योग्य जमिनहरू तपाईँको चाहिँ बाँझा खाली जग्गाहरू छन्, तिनलाई आर्थिक रूपमा तपाईँको चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ एउटा व्यावसायिक खेतीको निमित्त त्यसलाई चाहिँ सिँचाइ कुलोहरूको तपाईँको चाहिँ व्यवस्था गरेर अगाडि बढ्ने तपाईँको चाहिँ नीतिहरू तपाईँको चाहिँ काङ्ग्रेसले अब थप्नुपर्छ र जुन अहिले चाहिँ तपाईँको नीति कार्यक्रम आएको छ त्यो अत्यन्तै तपाईँको चाहिँ त्यसलाई दस्तावेजीकरण भएर र हिजो तपाईँको चाहिँ हिजो काङ्ग्रेसले लिएकै अर्थनीतिलाई फेरि काङ्ग्रेसले पुनर्जागरण गर्नलाई अगाडि बढिरहेको छ भन्ने मलाई लागेको छ।
यो नीति कार्यक्रममा चाहिँ हजुरलाई मन परेको विषय चाहिँ कुन अर्थनीतिमा चाहिँ?
र अर्थनीतिमा त तपाईँलाई चाहिँ यो चाहिँ जुन उदारीकरण तपाईँको चाहिँ एउटा चाहिँ अर्थनीति आयो, त्यो अर्थनीतिले नै वास्तवमा हामी अहिलेसम्म तपाईँको चाहिँ नीति गरिरहेको छ भनेदेखि त्यही अर्थनीतिलाई तपाईँको चाहिँ कन्टिन्यू गरिएको छ, त्यो कुरालाई तपाईँको ल्याइएको छ। त्यसैले गर्दाखेरि यो सब समग्र सबैको राम्रो छ।
नेपाली काङ्ग्रेसले लिएको आर्थिक नीति कस्तो लाग्यो?
हजुर, आर्थिक नीति समग्रमा जननायक विश्वेश्वर प्रसाद कोइरालाले अवलम्बन गर्नुभएको प्रजातान्त्रिक समाजवादलाई अहिले नेपाली काङ्ग्रेसले कता कता बाटो भुले जस्तो छ। यो आर्थिक नीतिको सन्दर्भमा व्यापक छलफल भएन। अहिले जुन ढङ्गले पार्टीले यो छलफल र बहस गराउनु पर्ने थियो महासमितिको बैठकबाट, त्यो नगरेको अनुभूति हामीले गरेका छौँ। व्यवस्थापनमा कमजोरी भएको हामीले महसुस गरेका छौँ।
के के कुरा चाहिँ समेटिन छुटे जस्तो लाग्छ तपाईँलाई?
जननायक विश्वेश्वर प्रसाद कोइरालाले यो जब पैसावालाहरू हाबी हुन्छन्, जब सम्पन्नहरूले चाहिँ पार्टीमा चाहिँ कब्जा गर्छन्, त्यति बेला स्वच्छ कार्यकर्ताहरू चाहिँ पछाडि पर्छन् भन्ने जुन विचार उहाँले चाहिँ लिनुभएको थियो, त्यस्ता विषयहरूलाई चाहिँ पार्टीको तल्लो तहबाट चाहिँ कार्यकर्ताको भावनालाई समेटेको छैन भन्ने मैले महसुस गरेको छु।
एकजना काङ्ग्रेसका कार्यकर्ताले बीपीलाई सम्झिँदै गर्दाखेरि बीपीको भनाइ सम्झिँदै थिए। बीपीले त्यति बेलै भनेको विषय के थियो भनेदेखि पार्टी जब सत्तामा जान्छ त्यसपछि सुकिला मुकिलाहरू हाबी हुन्छन् र वास्तविक कार्यकर्ताहरू ढाकिएर बस्छन् अथवा उनीहरू दृश्यमा आउन सक्दैनन्। उनीहरू दृश्यमा नआउँदै गर्दाखेरि त्यस्ता वास्तविक कार्यकर्ताहरूलाई अन्याय हुँदै जान्छ र एक दिन फेरि काङ्ग्रेसभित्र काङ्ग्रेसले नै विद्रोह गर्नुपर्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाको भनाइ कतै पढिएको थियो र त्यही कुरा कार्यकर्ताले पनि सम्झाउँदै थिए। नेपाली काङ्ग्रेसभित्र अहिले कतै त्यही विद्रोह त हुन लागेको होइन जस्तो पनि देखिएको छ, तर विद्रोहले कस्तो रूप लिने र कहाँबाट विद्रोह हुने भने जस्तो खालको चाहिँ स्पष्ट खाका आइसकेको छैन। नेपाली काङ्ग्रेसभित्र केन्द्रले एउटा प्रकृतिको सोच राख्ने अनि कार्यकर्ता तहले अर्को प्रकृतिको सोच राख्ने जुन खालको विवाद देखिएको छ, जुन खालको बहस देखिएको छ, त्यसले काङ्ग्रेसका बीचमा पनि धेरै मतभेदहरू छन् र कांग्रेस र कांग्रेसका बीचमा बुझाइमा पनि अन्तर हुन थालेको छ भनेर देखिएको छ। धर्मकै विषयको कुरा गर्ने हो भनेदेखि कांग्रेसमा एकातिर कांग्रेसले चार तारा मध्ये एउटा तारा धार्मिक स्वतन्त्रता हो भनिराखेको छ, अर्कातिर कांग्रेसकै एउटा अभियान चलिराखेको छ वैदिक हिन्दू राष्ट्र कायम गर्ने गरी भनेर हस्ताक्षर अभियान महासमिति बैठकमै चलिराखेको छ। 1000 महासमिति सदस्यहरूलाई हस्ताक्षर गराएर त्यो हस्ताक्षर सहितको ज्ञापन सभापति शेरबहादुर देउवालाई दिने र त्यसलाई केन्द्रीय समितिको एजेन्डा बनाउन या महासमितिकै एजेन्डा बनाएर पारित गर्न भनेर माग राखिरहेको अवस्था छ। अर्कातिर कांग्रेसभित्रै बहस छ कि 48 देखि 51 सम्म लिएको अर्थनीतिका कारणले गर्दाखेरि कांग्रेस भड्खालोमा गयो, कांग्रेसले समाजवादी चरित्रलाई छोड्यो भनेर जसरी कम्युनिस्ट पार्टीहरूले आरोप लगाइराखेका हुन्छन्, त्यसै गरी कांग्रेसकै कार्यकर्ताहरूले पनि नेतृत्वमा गएकाहरूलाई आरोप लगाइराखेका हुन्छन्। यो आरोपको बहस चलिरहँदाखेरि अहिले कांग्रेसले महासमिति बैठकबाट त्यति बेलाको अर्थतन्त्र ठिक थियो र अबको गन्तव्य पनि त्यही अर्थतन्त्र मार्फत गरिबलाई राहत दिने र धनीलाई सुरक्षा दिने दुवै कुरा अटाउन सकिन्छ भनेर कांग्रेसले भनिराखेको छ। त्यसैले अब चाहिँ कांग्रेसले यसलाई होल पार्टीले नै ओनरसिप लियो, अर्थात् त्यति बेलाको सम्पूर्ण आर्थिक नीतिको स्वामित्व ग्रहण गरेर अब आलोचनाबाट मुक्त भयो भनेर भन्न सक्ने अवस्था छ। यो प्रतिवेदन पारित भएपछि, पारित नहुँदासम्म त यो बहसमै छ। यस्तै थुप्रै विषय छन् नेपाली कांग्रेसभित्रका, ती विषयहरूमा कांग्रेस महासमिति बैठकभित्र बहस भइरहेको छ। त्यो बहसले राम्रो रिजल्ट दिन सक्यो भने राजनीतिक रूपमा अरू पार्टीलाई पनि आकर्षित गर्न सक्छ, गलत रिजल्ट दियो भनेदेखि कांग्रेस आफै पनि समाप्त हुन सक्छ र अरू त आकर्षित हुने प्रसङ्गै भएन। आजको सन्दर्भमा हामी थप सन्दर्भसहित आउनेछौँ। अहिलेलाई भने विश्रामको पालो भएको छ।